नारीको कोसिस, नारी कोसिस टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
नमस्कार दर्शकबिन, कार्यक्रम सफल नारीमा यहाँहरूलाई स्वागत छ। म सुनिता तामाङ। यस कार्यक्रम मार्फत महिला सशक्तिकरण तथा महिलाहरूलाई सकारात्मक सूचना प्रवाह गरी उनीहरूलाई प्रोत्साहन गर्न पुलको काम गर्ने गर्दछौँ। दर्शकबिन, यो जीवन अरूको लागि होइन भने यो जीवन नै होइन। विश्व प्रसिद्ध समाजसेवी मदर टेरेसाले भनेझैँ अटिजम भएका बालबालिकाहरूको लागि आफ्नो जीवन समर्पित गर्ने संकल्प लिएर त्यस्ता बालबालिकाहरूको सेवा गर्दै आउनुभएकी एक उदाहरणीय पात्र हुन् सविता उप्रेती। सुरुवाती दिनहरूमा विविध संघर्ष र चुनौतीहरूलाई झेल्दै एक सफल सामाजिक अभियन्ता बन्न सफल हुनुभएकी सङ्घर्षशील सफल नारी सविता उप्रेतीको जीवन कथालाई आजको श्रृङ्खलामा समेटेका छौँ। यसै सन्दर्भमा निर्मला सापकोटा सञ्जेलले तयार पार्नुभएको एक रिपोर्ट।
दोलखा घर भई हाल काठमाडौँमा अटिजम बालबालिकाहरूका लागि विशेष स्कुल तथा पुनर्स्थापना केन्द्र स्थापना गरी 2067 सालदेखि सञ्चालनमा ल्याएकी उनले दुईजना बालबालिकाबाट सुरु गरेको उक्त केन्द्रमा हाल 45 जना बालबालिकाहरू रहेका छन्। सामान्यतया बालबालिका जन्मेपछि शारीरिक विकाससँगै बौद्धिक विकास हुँदै हिन्डुल गर्ने, सञ्चारको सिपलाई प्रयोग गर्ने, सामाजिक व्यवहारहरू सिक्दै जाने हुन्छ। तर यस्ता अटिजम भएका बालबालिकाहरूमा शारीरिक अवस्था सामान्य भए पनि सामाजिक सिप सिक्ने क्षमता कम हुन्छ। अटिजम भएका बालबालिका असहज व्यवहारका कारण सामाजिक रूपमा सामान्य जीवन बिताउन सक्दैनन्। उनीहरूलाई दैनिक व्यवहार आचरण सम्बन्धी विशेष थेरापीको आवश्यकता हुन्छ। अटिजम एक रोग नभई मस्तिष्क विकासमा उत्पन्न हुने एक किसिमको जन्मजात विशेष अवस्था हो, जुन अवस्थालाई सामान्य बनाउन कठिन हुन्छ। तर यस्तो स्कुलभित्र सिकाउने अभ्यासले केही हदसम्म विकास गराउन सकिन्छ। यो काम अत्यन्तै चुनौतीपूर्ण छ।
अटिजम भनेको चाहिँ यो जन्मजातै हुने एक किसिमको अवस्था, जुन चाहिँ बालबालिकाहरूको नसा र तन्तुको विकास क्रममा चाहिँ एक किसिमको विचलन भइदिन्छ, जसले गर्दाखेरि बच्चाहरूले असामान्य व्यवहारहरू देखा पर्दछ र त्यसमा पनि तिनवटा कुराहरूमा विशेष असर गर्दछ, जसले सामाजिक रूपले घुलमिल हुन नसक्ने, अनि दोहोरो कुराकानी गर्न नसक्ने, एउटै क्रियाकलाप दोहोऱ्याइरहने जस्ता चाहिँ व्यवहारहरू देखाउने र प्रत्येक बच्चाले फरक फरक अरू व्यवहारहरू पनि देखाउँछन्, तर यो तिनवटा व्यवहार चाहिँ हरेक बच्चाहरूमा देखा पर्दछ र यिनीहरूको चाहिँ 2 वर्षदेखि 3 वर्षभित्र चाहिँ स्पष्ट लक्षण देखा पर्दछ र त्यो लक्षणको आधारमा डाक्टरलाई देखाएर चाहिँ डायग्नोसिस गर्नुपर्ने हुन्छ। र यो नदेखिने किसिमको अपाङ्गता, झट्ट हेर्दाखेरि शारीरिक रूपले सक्षमै देखिन्छ, तर चाहिँ यो न्युरो डेभलपमेन्ट डिसअर्डर भएको कारणले बच्चाको व्यवहारले चाहिँ यसको पहिचान गर्नुपर्ने हुन्छ।
आमाको अनुभूति तथा अनुभव नगरेकी सविताका लागि यी अटिजम बालबालिकाहरूलाई हेरचाह गर्नु भनेको कुनै सामान्य विषय थिएन। निरन्तर अभ्यास गरिरहने व्यक्तिले विजय प्राप्त गर्छ। फ्रान्सेली सैनिक तथा राजनैतिक नेता नेपोलियन बोनापार्टले भने झैँ सविताले पनि आफ्नो काम कर्तव्यप्रति निरन्तर सङ्घर्ष र अभ्यासले उनी सफलताको उचाइमा पुगेकी छिन्। उनले राष्ट्रिय युवा प्रतिभा पुरस्कार, नेपाल निजामती कर्मचारी सङ्गठन पुरस्कार, रामबाबु ज्ञान समाज सेवा पुरस्कार, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका 2 दर्जनभन्दा बढी पुरस्कारहरूले सम्मानित भइसकेकी छिन्। हाल उनी समाजसेविकाका रूपमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिरपरिचित हुन सफल भएकी छिन्। महिलाले पनि समाजको लागि केही योगदान दिन तथा समाजका लागि केही गर्न सकिन्छ भन्ने एक उदाहरणीय पात्र तथा सफल नारी हुन् सविता उप्रेती। घरको आर्थिक अवस्था कमजोर भएका कारण कुनै काम नगरी पढाइलाई निरन्तरता दिन नसकिने अवस्था नभएको कारणले शिक्षा पेसा तथा सञ्चार क्षेत्रमा पनि केही समय काम गरिन् उनले। यही सिलसिलामा राष्ट्रिय अपाङ्ग कोषको केन्द्रीय व्यवस्थापन अधिकृत हुने अवसर पाएकी उनले अपाङ्गता भएका व्यक्तिहरूको थुप्रै अवस्थालाई नजिकबाट निहाल्ने मौका पाइन्। अटिजम भएका बच्चाहरूलाई समाजले हेर्ने दृष्टिकोण फरक भएका कारण उनीहरूले भोगेको शास्तिलाई देखेर त्यस्ता बालबालिकालाई उपयुक्त वातावरण दिन पाएमा त्यस्ता बालबालिका र अभिभावकलाई राहत मिल्ने थियो कि भन्ने सोचले यो सेक्टरमा काम गर्ने सोच आएको उनी बताउँछिन्।
जब म त्यो राष्ट्रिय अपाङ्ग कोषमा काम गर्ने अवसर पाइरहँदाखेरि मैले धेरै अपाङ्गता भएको व्यक्तिहरू पहिलोचोटि देखेँ, उहाँहरूसँग साक्षात्कार गरेँ, उहाँहरूको समस्यालाई नजिकबाट निहालेँ। अपाङ्गताको बावजुद पनि कति व्यक्तिहरूले उदाहरणीय काम गर्नुभएको छ भने कति व्यक्तिहरू चाहिँ फिल्ड भिजिट जाँदाखेरि मैले चाहिँ यस्तो बालबालिकाहरू खास अटिजममा काम गर्नुपर्ने यो संस्था को सुरुवाती दिन सम्झिँदाखेरि चाहिँ कसरी भने त्यो फिल्डमा जाँदाखेरि त्यो बालबालिकाहरू थुनेर बाँधेर राखेको देखेँ र हामी फिल्डमा जाँदा अभिभावकहरूलाई नभेट्ने, उहाँहरू बच्चाको लागि कमाउन जानु पर्यो, बच्चा छोड्ने कुरा भएन होइन, बाँधेर राख्दाखेरि घाउ हुन्छ, चोट लाग्छ, दिसापिसा गर्छ, दिसापिसा खाएको समेत देखेँ। त्यो दृश्यले एकदमै टच भयो।
सुरुवाती दिनहरूमा एउटा अविवाहित महिला, त्यसमाथि उनको युवा अवस्था देखेर उनलाई एउटा आमाले त सम्हाल्न नसक्ने अवस्थाहरूको बालबालिकालाई के सम्हाल्न सक्लिन् र भन्ने जस्ता अविश्वास, कुरा काट्ने, नाक खुम्च्याउने मान्छेहरूको कमी थिएनन्।
तर पनि उनी आफ्नो काम कर्तव्यप्रति निरन्तर सङ्घर्षमा लागिरहिन्।
र सुरुवातीको दिनमा त बच्चा कलेक्सन गर्नै गाह्रो भयो। दुईवटा कारण थियो कि त्यसमा, एउटा म अविवाहित, एकदम सानो उमेरको, अहिले यति युवा छु, त्यो बेला झन् युवा थिएँ होइन मलाई। अनि अर्को अब आमा नबनेपछि विश्वास पनि हुँदैन होइन, के बच्चालाई सँगाल्ला र भने जस्तो हाम्रो समाजमा अझै पनि त्यो छ होइन। अर्को त समाजसेवा गर्ने भनेपछि अलिक कपाल फुलेकै म्याच्योर नै हुनुपर्छ भन्ने पनि अझै पनि हाम्रो मानसपटलमा त्यो छ। अनि अर्को चाहिँ अटिजम मान्छेलाई थाहा नै नभएको, अनि घर घरमा हामी बच्चाहरू खोज्न जाँदा कति कति ठाउँमा त कुकुर फुकालेर पनि लगाइदिनुहुन्थ्यो।
सादा जीवन र उच्च विचारकी धनी सविताको सफलता आत्मसन्तुष्टिले नै चरम बिन्दुमा पुग्छु भनी त्यस्ता बच्चाहरूका निमित्त विशेष स्कुल तथा पुनर्स्थापना केन्द्र खोल्दाको सुरुवातीका दिनहरूमा सङ्घर्ष र युवा अवस्था, आर्थिक कठिनाई, सम्बन्धित निकायको व्यवस्थाका कारण धेरै चुनौतीहरू खेप्नु परेको बताउँछिन् उनी।
चुनौतीहरू धेरै नै छ। अब कति ठाउँमा मैले चुनौतीकै कुरा गर्दाखेरि सुरुमा मैले 67मा संस्था सुरु गरे पनि नेपाल सरकारबाट 68मा मात्र मैले दर्ता लिन सफल भएँ। भनेपछि पछिल्लो समयमा त अब अरू बच्चा कलेक्सनकै कुरा मैले भने होइन, यत्रो यति युवा छ उसले के गर्ला र, एउटा आमाले त सँगालेको छैन भने बच्चा कलेक्सन गर्नै कठिन भयो। डोनेसनहरू नपाउनेदेखि लिएर होइन, मान्छेले अब इभन केही साथीहरू बाहेक साथीभाइहरूले पनि विश्वास भनौँ न, यसले भेट्यो भने चाहिँ ऋण माग्छ कि सहयोग दिनुपर्छ कि भनेर टाढा टाढा हुने।
2067 सालमा स्थापना गरे तापनि 2068 सालबाट कानुनी रूपमा मान्यता पाएको उक्त स्कुल स्थापना गर्ने रकम आफ्नो विवाह गर्दा लाग्ने खर्च बराबरको रकम परिवार र साथी तथा आफन्तले आफ्नो विवाहमा दिने उपहार स्वरूपमा दिने रकम सहयोग मागिन् उनले। जसअनुसार आफन्तले 5 रुपियाँदेखि 70,000सम्म सहयोग गरे। सबै रकम जम्मा गर्दा 5 लाख रुपियाँ भयो। आर्थिक व्यवस्थापन त्यसरी जुटाएर विशेष स्कुल तथा पुनर्स्थापना केन्द्र स्थापना गरेकी हुन् उनले।
यो संस्था सुरुवात गर्ने भनिरहँदाखेरि पनि घरमा त छोरी पढेको बढेको बिहा गर्नुपर्छ भन्ने प्रेसर भयो। सपोर्टहरू भन्दा पनि अब कहाँ काम गर्ने, अब बिहा गर्नुपर्छ, आफ्नो जीवन सोचिरहनुपर्छ भन्दाखेरि मैले उहाँहरूलाई कन्भिन्स गरेर तपाईँहरूले बिहा गर्दाखेरि केही न केही खर्च त लाग्छ, पक्कै पनि उपहार दिनुहुन्छ, त्यो पैसा अहिले दिनुहोस् भनेर मैले चाहिँ आफन्त परिवारबाट 5 लाख रुपियाँ जम्मा गरेँ र दुईजना बच्चालाई 2067 सालमा चाहिँ विशेष स्कुल तथा पुनर्स्थापना केन्द्र नाम गरेको संस्था चाहिँ मैले अटिजम बालबालिकाको लागि चाहिँ स्थापना गरेको।
करिब 7 वर्षको समाजसेवाको यात्राका क्रममा विभिन्न चुनौती समस्याहरू झेल्दै आफ्नो काममा निरन्तर प्रयासले एक सफल समाजसेवी बनेकी छन् सविता उप्रेती। हालसम्म उनले विभिन्न देशहरू Australia, Korea, America, Israel, Bharat लगायत विभिन्न देशहरूको भ्रमण गरिसकेकी छिन्। वास्तवमै सविताको सराहनीय कामप्रति हामी सबैले सम्मान र प्रोत्साहन दिनुपर्छ। साथै राज्यले पनि यस्ता स्कुललाई प्रोत्साहन दिई यस्ता स्कुल स्थापना गरी अटिजम बालबालिकाहरूका लागि सेवा सुविधा प्रदान गरेमा उनीहरूका लागि केही राहत मिल्नेमा कुनै दुई मत हुने छैन।
उनको यो यात्राले सफलताको शिखर चुमोस्। नारी कोसिस टिभीका लागि क्यामेरा पर्सन सुनिता तामाङको साथमा निर्मला सापकोटा सन्जेल, काठमाडौँ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? लाइक, सेयर र कमेन्ट गरी नारी कोसिस टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै www.narikoshish.com login गरी थप सूचनाहरू प्राप्त गर्न सक्नुहुनेछ। हस्त दर्शकवृन्द, आगामी दिनहरूमा पनि यस्तै सङ्घर्षशील सफल नारीहरूको जीवन कथा लिएर आउने बाचासहित आजलाई म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।
नारीको कोसिस, नारी कोसिस टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।